हेलो साथीहरू, सबैजनालाई स्वागत छ र गुड मर्निङ। आजको ब्लग चाहिँ मैले बिहान बिहानै खेतदेखि सुरु गर्दैछु र हामी चाहिँ यहाँ खेत आइसक्यौँ। अस्ति काटेको गहुँ चुटी पनि सकियो हिजो राति। अनि यो चाहिँ हाम्रो चिलो। अनि अब चाहिँ हाम्रो काम भनेको यो बाला टिप्ने काम। ल यति राम्रा राम्रा बालाहरू होइन पुरै खेतमा खसेको छन्। अब हामी यो सबै टिप्छौँ गाइस, यो जति छ होइन पुरै खेतमा टिपेर अब यो अलग्गै चुट्नुपर्छ हामीले। साथीहरू अहिले नै घाम लागिसक्यो होइन, टाइम पनि बढी भएको छैन, 9 पनि बजेको छैन। हामी चाहिँ अघि नै खेतमा आएको नि त, अनि घाम लागिहाल्यो। अनि म चाहिँ बाला टिप्दैछु, अनि आमा चाहिँ उता गइहाल्नुभयो क्या, त्यहाँ धान काट्ने, I mean धान नै गहुँ काट्न जानुभएको छ। अनि यहाँ चाहिँ अब मेरो भान्जी अनि म, हामी क्याद्दा छु भने तपाईँले क्याद्दा छु भने कसो गर्दु भने?
बस्या।
अँ अँ ए त्यहाँदेखि जम्मा गर्ने? ल हुन्छ हुन्छ, ल त्यसै गर त। मजा आउन छ काम गर्दा? रमाइलो हुन छ होइन? ल यस्तो घाममा यस्तो घाम लाग्छ नि, ओ my God, हालत डाउन छ गाइस। हेर्नु है, मोबाइलमा खासै देखिरहेको छैन कि हो, बट हो यस्तो गर्मी, बादल लाग्दिनु पर्ने गाइस, तर के त पानी पर्छ के त घाम लाग्छ। थकाइ लागेर बसेको छु, लास्टै गर्मी छ हो। सबै यस्तो गर्मीमा होइन गहुँ काट्दैछन्, हेर्नु न। हामी त बसी बसी खाएको मान्छेलाई लास्टै गाह्रो हुन्छ, तर यता काम गर्ने मान्छेलाई केही हुँदैन, न घाम न पानी। मलाई त कस्तो थकाइ लागिसक्यो, गर्मीले लास्टै सताइसक्यो। ल अब सकिँदैन होला, घर गइन्छ, बाँकी अब साँझ गरिन्छ काम। ओके साथीहरू, हामी चाहिँ घर लाग्यौँ। हाम्रो बाटो चाहिँ यस्तो छ, गाउँघरमा यस्तो हुन्छ, बाख्राहरूले केलाको पातहरू यसरी खान्छन्, कसैले केही भन्दैन। अनि हाम्रो चाहिँ यता यो नयाँ बाटो बन्दैछ, सो बनिरहेछ बिस्तारै बिस्तारै। सबै खेतमै छन्, कोही पनि घर गएको छैन। आएर भाँडासाँडा धोइयो अनि पोछा लगाइयो। अब मम्मा चाहिँ रोसे खानुहुन्छ नि त नि, सो पोछा लगाइयो अनि भाँडाहरू धोइयो। अब खाँदैछु म बनाना, अनि खाना पकाइन्छ होला। यो चाहिँ मसला रेडी हुँदैछ यता दाल र तरकारीको लागि। खाना खाइसक्यौँ र खाना खाइसकेर मैले आफ्नो भाँडा धोइसकेँ र अब चाहिँ म एकछिन रेस्ट गर्छु। साथीहरू म चाहिँ उता रेस्ट गर्न छोडेर यता खेततिर हिँडिसकेँ होइन, किनकि एकछिनमा हामीले यतै आउनुपर्छ अनि फेरि थकाइ लागिहाल्ने हो मलाई। त्यसैले म अब यतै आएर यतै रेस्ट गर्छु भनेर म चाहिँ खेततिर लागिसकेँ। गर्मी यस्तो छ, छाता ओढेर आएको छु, मान्छेहरू खेतमै छन्, कसरी गर्छन् यति धेरै काम थाहा भएन होइन। म चाहिँ सक्दै सक्दैन, जति कोसिस गरेँ नि त्यही पनि लागिरहेको छु होइन, आफूले सके जति जाने जति। तर म यति धेरै मिहिनेत गर्न त सक्दिनँ होला। ओ my God, यस्तो गर्मीमा हेर्नु न दिनभरि। साथीहरू हामी यहाँ चाहिँ चिलो भर्दैछौँ होइन, अनि हामी सबै छौँ क्या यहाँ, त्यसैले म जोडले बोल्न सक्दिनँ।
बट कन्डिसन यति भरिसक्यौँ र अझै भर्नु छ यति। यहाँनिर यो यिनी मेरो माइजू हुन्, उनी मेरो हजुरआमा हुन् भन्ने है।
यिनी मेरो माइजू हुन्, उनी मेरो आमा।
ल त, आमालाई।
हाई, हामीले आज भुसा भरेको गाइस।
ल साथीहरू, हामीले चाहिँ होइन कट्टाहरूमा भरिसक्यौँ। अब यो बाँकी चाहिँ यो यसरी राख्नुपर्छ कि एउटा पनि खेतमा छोड्दैनौँ कि हामी त गोरु बाख्रा पाल्ने पऱ्यौँ होइन। अनि यो एउटा पनि नछोडेर टिप्ने हो, हातले यसरी टिप्ने हो, यसरी। ओके साथीहरू, हामीले चाहिँ चिलो पनि भरिसक्यौँ। अब चाहिँ घर जानेतिर लाग्यौँ होइन। राति पनि परिसक्यो, घर गएर अब खाना पकाइन्छ। आज चाहिँ लास्टै थकाइ लाग्छ किनकि काम सिद्धियो नि त नि, अनि काम सिद्धियो भने थकाइ लागिहाल्छ क्या। अब भोलिदेखि केही छैन। सो अब चाहिँ घर गएर खाना पकाउँछु ल। हेर्नु साथीहरू, मेरो भान्जी चाहिँ आज पिठो लगाउन सिक्दै हुनुहुन्छ होइन, र म सिकाउँदैछु हो कि नै? अब सिक्ने हो कि नै? यहाँनिर मिचिरहेको छु अनि मेरो भान्जी चाहिँ यहाँनिर क्या, अरे सेम टु सेम हो। खुसी क्या मान्छे खुसी।